मिलिजुली नेपालीमा तपाईलाई स्वागत छ। म प्रकाश सुन्दास। भारत हुँदै नेपाल प्रवेश गर्ने प्रमुख तीन नाका वीरगञ्ज, कैलाली र नेपालगञ्जबाट मानिसहरू कसरी आवतजावत गरिरहेका छन् भन्ने विषयमा जानकारी लिएर आएको छु। सुरुमा चाहिँ कैलालीको कुरा सुनौ। मैले पत्रकार सविता बुढालाई नाकाबाट मानिसको आवतजावत कसरी भइरहेको छ भनेर सोधेको छु।
प्रकाशजी, म काम गर्ने कैलाली जिल्लामा भारतसँग जोडिएका विभिन्न नाकाहरू छन्। ती नाकाहरूमध्ये त्रिनगर नाका पनि एक हो। अन्य समयमा यो नाकामा दैनिक 200 को हाराहारीमा आवतजावत गर्नेहरू भेटिन्थे। अहिले पनि थामी नसक्नु भिड देखिन्छ। अब नाकामा सावधानीको कुरा गर्ने हो भने चाहिँ सावधानी चाहिँ एकदमै कम छ। दैनिक हजारौं स्वदेश भित्रिनेहरू छन्, तर परीक्षण चाहिँ थोरैको हुन्छ। भारतबाट आउनेहरू बिहान 5 बजे पनि पुग्ने गरेका छन्, कहिलेकाहीँ त राति 12-1 बजे पनि पुग्ने गरेका हुनाले चाहिँ हामीसँग भएका जनशक्ति जुन कर्मचारीहरू त्यहाँ भ्याउन सकेको अवस्था छैन भन्ने छ।
कैलाली आसपासका मानिसहरूले चाहिँ के कतिको स्वास्थ्य सुरक्षाको सावधानी अपनाइरहनु भएको छ?
त्रिनगर नाका छ, त्यहाँ नजिकै चाहिँ एउटा डोके बजार भन्ने गर्छन्। त्यो डोके बजारमा चाहिँ आवत जावत चहल पहल किनमेल गर्नेहरूको भिड धेरै हुन्छ। बजारका व्यापारीहरू भारतबाट आएकाहरूसँग घुलमिल गर्छन्, पानीहरू बेच्ने, नास्ताहरू खाने। अनि त्यो सँगै भारतबाट आएकाहरू सोझै अटो रिक्साहरू, ई रिक्साहरू जुन धनगढीमा चलेका छन् ती रिक्सा चढेर चाहिँ सोझै सावधानी बिना नै अब सामान्य कतिपयले चाहिँ मास्क लगाएको हुन्छ, तर कतिपयले चाहिँ मास्क पनि नलगाएको देखिन्छ। अब धनगढीबाट चाहिँ सोझै बसवालाहरूले पनि कुनै पनि सावधानी नअपनाएर चाहिँ घर घरमा पठाउने गरेको देखेका छौँ हामीले।
तपाईँ आफै समाचार सङ्कलनको लागि जाँदाखेरि चाहिँ के कस्तो स्वास्थ्यको सावधानी अपनाउने गर्नुभएको छ?
सामान्यतया चाहिँ मास्क, सेनिटाइजरको चाहिँ प्रयोग गरिरहेकै हुन्छौँ। अब धमाधम यो नाकाबाट त्यति धेरै सावधानी नअपनाएर आफ्नो घरमा जाँदाखेरि चाहिँ अहिले जुन दोस्रो लहरको नयाँ किसिमको कोरोना देखिएको हुनाले चाहिँ कर्णाली र सुदूरपश्चिममा चाहिँ कोरोनाको जोखिम बढ्ने हो कि भन्ने चिन्ता पनि यहाँका स्थानीय नागरिकहरूले गरेका छन्।
कैलालीपछि अब भारत प्रवेश गर्ने मुख्य नाका वीरगञ्जतर्फ लागौँ। त्यहाँको जानकारी गराउँदै हुनुहुन्छ पत्रकार सुरेश बिडारी।
प्रकाशजी, वीरगञ्ज भनेको देशको मुख्य प्रवेशद्वार हो। यो चाहिँ स्थल मार्ग हुँदै यहाँ मानिसहरू एकदमै ठुलो सङ्ख्यामा आउँछन्। अब यो अहिले चाहिँ भारतमा जुन जुन ठाउँमा सङ्क्रमित बढी देखिएको छ ती ठाउँका मानिस नेपालमा काम गर्न पनि आउँछन् र यहाँका मानिस पनि त्यहाँ काम गर्न गएको अवस्था हुन्छ। र विगतको वर्षलाई पनि हामीले हेर्ने हो भने वीरगञ्जमा पहिलो 3जना चैत 29 गते उहाँहरूलाई कोरोना सङ्क्रमण पुष्टि भएको थियो। त्यस्तै सिम्टम अहिले ठ्याक्कै देखिएको छ। र नाकामा हेल्थ डेस्क छ, त्यहाँ परीक्षण पनि भइराखेको छ, एन्टिजेन परीक्षण पनि हुन्छ। शङ्कात्मक सङ्क्रमित भनेर उहाँहरूले पहिचान गरेर त्यहीलाई परीक्षण पनि गरिरहनु भएको छ। तर कस्तो छ भने त्यहाँ सबैलाई परीक्षण हुने अथवा सबैको अभिलेख राख्ने काम समेत त्यहाँ भइराखेको छैन। प्रकाशजी।
हजुर, त्यहाँका स्थानीय तहहरूले चाहिँ के गरिराखेका छन्?
विगतमा एकचोटि समस्या परेपछि सबै स्थानीय तहले आइसोलेसन वार्डहरू बनाउने, त्यस पछाडि क्वारेन्टिनहरूको व्यवस्था गरेर भारतबाट आउने वा तेस्रो मुलुकबाट आउनेलाई क्वारेन्टिन राख्ने त्यस्तो किसिमको व्यवस्था गरेका थिए। र जुन किसिमले अहिले गम्भीर भएर कामहरू गर्नुपर्ने हो त्यो किसिमको गम्भीरता कुनै पनि पालिकासँग पनि छैन।
सार्वजनिक ठाउँहरूमा हात धुने ठाउँहरू त्यो चाहिँ अहिले कतिको प्रयोग भएको पाउनुहुन्छ?
देखेको र विगतको कुराहरूलाई हामीले एनालाइसिस गर्ने र म आफै कोभिड सङ्क्रमित भएर त्यो न्युजहरू पनि लेखेको धेरै, त्यो हात धुने ठाउँहरूको चाहिँ कुनै पनि त्यसको प्रयोग भएको मैले देखेको छैन। अहिले चाहिँ कोरोना सङ्क्रमित बढिसकेपछि विभिन्न कार्यालयले चाहिँ मान्छेहरू आउँदाखेरि सेनिटाइजर हातमा चाहिँ हालिदिने गरेका छन्। हात धुने कुरालाई चाहिँ एकदमै कम प्रायोरिटीमा राखेको विषयमा परेको छ, जबकि सबभन्दा सजिलो त्यो कुरा छ मास्क लगाउने कुरा र हात धुने कुरा।
तपाईँ अहिले मिलिजुली नेपालीमा भारत हुँदै नेपाल प्रवेश गर्ने मुख्य नाकामा अपनाइएको स्वास्थ्य सावधानीका विषयमा गरिएको कुराकानी सुनिरहनु भएको छ। अब बाँके जिल्लाको कुरा सुनौ। पत्रकार निसु जोशीसँग मैले कुराकानी गरेको छु।
बाँकेमा मानिसहरू आउने भनेको एउटा नाका मात्रै हो, जमुना नाका। यो जमुना नाकाबाट दैनिक 600-700 को संख्यामा मानिसहरू आइरहेकोमा यो 2-3 दिन यता चाहिँ 2000 को संख्यामा चाहिँ मानिसहरू नेपाल भित्रिनु भएको छ भन्ने चाहिँ मैले जानकारी पाएको छु। 7वटा छुट्टी भन्सार जो बन्द अवस्थामा रहेका छन्, नरेनापुर, भङ्गोटना, खडैचा, उडेरापुर, साईगाउँ, सुइया, बगौडा र भगवानपुर भनेर छुट्टी भन्सार। तर योभन्दा अगाडि जुन पहिलो कोभिड आउँदाखेरि धेरै मानिसहरू ती नाकाहरूबाट पनि गाउँमा छिरेको, भन्ने समाचारहरू पनि आइरहेको थियो। त्यही भएर हामीलाई लाग्छ अहिले पनि यी नाकाहरूबाट नखुले पनि मानिसहरू गाउँ गाउँमा आइरहनु भएको छ कि भनेर चाहिँ एउटा शङ्का गर्न सकिने अवस्था चाहिँ छ।
भारतबाट नेपाल फर्केकाहरूको नाकामा चाहिँ स्वास्थ्य सुरक्षा कसरी अपनाइएको छ?
जमुना नाकामा चेक जाँचका लागि हेल्थ डेस्क राखिएको छ। सामान्य ज्वरो जाँच्ने काम भइरहेको छ भने अलिक शङ्का लागेको बिरामीहरूको चाहिँ एन्टिजेन चेक जाँच गर्ने।
नेपालगञ्ज पनि निकै ठुलो बजार हो, त्यहाँ चाहिँ मानिसहरूले कोरोना भाइरसबाट जोगिनलाई कस्ता खालका उपाय अपनाएको देख्नुहुन्छ तपाईँहरूले?
यो चाहिँ अब पश्चिम नेपालको एउटा ठुलो व्यापारिक हब भएको कारणले गर्दाखेरि पनि यहाँ मानिसहरूको चाप त छ नै। अस्ति अस्तिसम्म अलि मास्क चाहिँ नलगाएको भेटिनुहुन्थ्यो भने आजभोलि मास्क चाहिँ लगाएको देख्न सकिन्छ, तर अलिक त्यति धेरै सचेतता नअपनाएको हो कि जस्तो लाग्छ, किनभने भिडभाडका कार्यक्रमहरू पनि भइराखेका छन्।
बाँके जिल्लामा कोरोना भाइरसको परीक्षण चाहिँ भइराखेको छ कि छैन?
बाँकेका कोरोना फोकल पर्सन तेज ओलीलाई फोन गरेको थिएँ। उहाँले दिनुभएको जानकारी अनुसार चाहिँ कोरोना परीक्षणलाई पनि बढाइएको छ र पहिला 142वटा बेड भेरी अस्पतालमा व्यवस्थापन गरिएको थियो कोरोना संक्रमितका लागि भनेर, अहिले 65वटा बेडमा बिरामीहरूलाई राखेर उपचार भइरहेको छ। भारतमा एकदम धेरै पछिल्लो समयमा संक्रमितहरू बढेपछि नेपालीहरू डरको कारणले धमाधम घर फर्किरहनु भएको छ। संक्रमण त्यो कारणले पनि फैलिएको छ कि जस्तो लाग्छ। अनि अर्को कारण चाहिँ मलाई लाग्छ हामी नागरिकहरू त्यति धेरै सचेत छैनौँ। हामीलाई ज्ञान छ भिडभाडमा जान हुन्न, बाहिर त्यति धेरै निस्किनुहुन्न, घरमै बसौँ, सजग हौँ भन्ने ज्ञान छ, तर व्यवहारमा त्यति धेरै लागू नभएर पनि यो समस्याले धेरै देखिरहेको छ कि जस्तो लाग्छ मलाई।
नेपाल भारत प्रवेश गर्ने प्रमुख 3 नाकामा अपनाइएको स्वास्थ्य सावधानीका विषयमा 3 जना पत्रकारसँग कुराकानी गरिसकेपछि मैले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई फोन गरेर सुरुमा सोधेको थिएँ, सीमा नाकामा मन्त्रालयले स्वास्थ्य सुरक्षा कसरी अपनाइरहेको छ?
हाम्रो 16-17वटा चाहिँ पोइन्ट अफ इन्ट्री छन् होइन।
नाकाहरू?
13वटामा हेल्थ डेस्क राम्रोसँग इस्टाब्लिस भइसकेको छ, त्यहाँ स्थायी कर्मचारी नै छन्। त्यहाँ 3-4वटामा कर्मचारीको व्यवस्थापन हुँदैछ, त्यसमा एन्टिजेन टेस्ट पनि हुन्छ र त्यहाँ जो मान्छे आउँछन् तिनलाई चाहिँ 10वटाको दरले चाहिँ मास्क पनि व्यवस्थापन गरेको छ। 10 दिन घरमै क्वारेन्टिनमा बस्ने र यसरी हामीले व्यवस्थापन गरेको छौँ सीमामा।
हजुर।
केही ठाउँमा चाहिँ सीमामा भौतिक पूर्वाधारहरू नभएको हुनाले टेन्टहरूमा चाहिँ गरिरहेछौँ।
प्रवक्ताज्यूसँग कुरा गर्नुभन्दा केही समय अघि मैले नेपालगञ्ज, त्यसपछि वीरगञ्ज र कैलाली जिल्लामा बसेर समाचार लेख्ने पत्रकार साथीहरूसँग कुराकानी गरेको थिएँ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो नाकामा त अहिले स्वास्थ्य सुरक्षाको सावधानी अपनाइएको छैन।
नाकामा कर्मचारीहरू हामीले व्यवस्थापन गर्ने हो होइन। नाकाको व्यवस्थापन चाहिँ जुन पालिकामा त्यो नाका छ त्यहाँ पालिकाले व्यवस्थापन गर्ने हो त्यहाँ, र उहाँहरूलाई चाहिने आर्थिक स्रोत चाहिँ साधन चाहिँ हामीले पठाउने हो।
प्रवक्ताज्यू, अब तपाईँहरूले एउटा आकलन पनि गर्नुभएको छ, दैनिक 11,000 सङ्क्रमित हुन सक्छन् है भनेर।
अहिलेसम्म पोजिटिभ भएका मान्छेहरूको अवस्था, सङ्क्रमणको आङ्कलन, छिमेकी देशमा भएको सङ्क्रमणको अध्ययन, बोर्डर पास हुने व्यक्तिको सङ्ख्या एभरेजमा र एउटा मान्छेले कतिवटा मान्छेलाई सार्न सक्छ र नेपालमा अहिले मानिसहरूले प्रयोग गरेको मास्क, जनस्वास्थ्यका मापदण्ड फलो गर्नेको प्रतिशत, यी सबै मूल्याङ्कन गरेर निकालिएको हो त्यो।
यो आकलनलाई हुन नदिनको लागि चाहिँ के गर्ने?
आज पनि म भन्छु, अहिले घरबाट ननिस्किनुहोस्, ज्यान जोखिममा छ, अलि महिना दुःख कष्ट गर्नुहोस् आफ्नो ज्यान बचाउनलाई, आफ्नो घरमा भएका सिनियर जुनियर मान्छेहरूलाई बचाउनलाई। नम्बर 2, घरबाट निस्किनै पर्यो भने मास्क लगाएर निस्किनुहोस्, भिडभाडमा नजानुहोस्, धेरै भिड भएको बस छ भने बस नचढ्नुहोस्, बरु हिँडेरै जानुहोस् नजिक नजिक। टाढाको यात्राको प्लान नगर्नुहोस्, भोज भतेर गोष्ठी सेमिनार छोडिदिनुहोस् अहिले, त्यो नगरेर मरिँदैन। कोभिड लाग्यो भने मर्न सकिन्छ, अहिलेको कोभिड अलिक खतरनाक पनि छ। र सेनिटाइज गर्नुहोस्, मौका मिलेका बेला हात धुनुहोस्। यति गर्नुभयो भने तपाईँलाई कोभिड लाग्दैन, किन तपाईँलाई पिर।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम नेपाल भारत प्रवेश गर्ने मुख्य नाकामा मन्त्रालयले अपनाइरहेको स्वास्थ्य सुरक्षाका बारेमा बताउँदै। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिनै लाग्यो। कार्यक्रम सुनिसकेपछि केही कुरा भन्न मन लाग्यो भने 01 55 54 082मा फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।